Namaste and welcome to Smart CE. I am Alok Shah, your physics mentor for the upcoming CE batches. अहिले हामीहरू स्मार्ट CE च्यानलमा 5 minute quick concept series start गर्दैछौँ, जसमा हामीहरू बेसिक कन्सेप्ट्सहरू पढाएर र त्योसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ। अब हामीहरू CE 2026 कै क्वेसन हेऱ्यौँ भने हामीहरूलाई के दिएको थियो क्वेसनमा हामीहरूलाई कि the equation delta U is equal to delta Q plus delta W, which of the following truly represents. अब हामीहरूलाई धेरै अप्सन्सहरू दिएको छ कि heat given to the system or heat is given by the system. र वर्कमा पनि के सोधेको छ कि सिस्टमले वर्क गरेछ कि सिस्टम माथि वर्क भएको छ, अन अर बाई, यस्तो यस्तो। त हामीहरू सिम्पली अलिकता थ्योरी पढ्छौँ र यसको एन्सर निकाल्न खोज्छौँ। अब फर्स्टमा हामीहरूलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ त्यो थाहा हुनु पर्यो है। त फर्स्ट ल अफ थर्मोडाइनामिक्समा दुईवटा कुरा याद राख्ने कि फर्स्ट कुरा यो बेस्ड छ कन्जर्भेसन अफ इनर्जीमाथि। के माथि बेस्ड छ? Conservation of energy. Conservation of इनर्जीले के भन्छ? Energy can neither be created nor be destroyed, मात्र वान फर्मबाट अर्को फर्ममा चेन्ज हुन सक्छ। त फर्स्ट ल अफ थर्मोडाइनामिक्समा सिम्पली यो याद राख्ने, कुनै पनि सिस्टमलाई मैले हिट दिएँ, हिटलाई के रिप्रेजेन्ट गर्छ? क्यूले। त त्यो दुईवटा कुरामा युटिलाइज हुन्छ, एउटा त हामीहरूको वर्क गर्नमा र जुन बाँकी इनर्जी हुन्छ अरू त्यो हिटको केही पार्ट युज हुन्छ हामीहरूको इन्टर्नल इनर्जी, त्यो सिस्टमको इन्टर्नल इनर्जी छ त्यो बढाउनमा काम लाग्छ। त वर्कलाई हामीहरू डब्लुले रिप्रेजेन्ट गर्छौँ र इन्टर्नल इनर्जी चेन्जलाई डेल युले डिनोट गर्छौँ। अब त्यसले इक्वेसन के भन्छ कि हामीहरूले Q is equal to W plus del U, यो हामीहरूको इक्वेसन भयो। भन्नाले जति हामीले हिट सप्लाई गर्यो त्यसबाट हामीहरूको वर्क भयो, अर्को के भयो? इन्टर्नल इनर्जीको चेन्ज भयो। यति बुझ्नुभयो? ल, अब हामीहरू थोरै यो हिट, इन्टर्नल इनर्जी र वर्कको बारेमा बेसिक चाहिने कुराहरू पढौँ है। हिटको सिम्बल के छ? क्यूले रिप्रेजेन्ट गरिन्छ। युनिट के छ? जुल छ। र हामीहरूलाई 1 क्यालोरी is equal to कति जुल हुन्छ त्यो रिलेसन थाहा हुनु पर्यो। सो 1 क्यालोरी is equal to हुन्छ हामीहरूको 4.2 जुल, एक्ज्याक्टली भन्दा 4.182 जुल हुन्छ। हामीहरूले इक्वेसन न्युमेरिकल्सहरूमा 4.2 जुल लिँदा सबै क्वेसन बन्छ। अर्को कुरा, हामीलाई सबै कुन केसमा यो हिट, इन्टर्नल इनर्जी, वर्कहरू कुन केसमा पोजिटिभ हुन्छ कुन केसमा नेगेटिभ हुन्छ त्यो थाहा हुनु पर्यो है। त अब हामीहरू हेरौँ है, हिट जब हामीहरूले सिस्टमलाई दियो, heat given to the system, त्यसलाई हामीहरू पोजिटिभ मान्छौँ र heat given by the system भन्नाले सिस्टमले नै हिट दिएको छ भने, रिलिज गरेको छ भने उसलाई नेगेटिभ मान्ने। So heat given to the system positive, heat given by the system is negative. अर्को कुरा हामीलाई के थाहा हुनु पर्यो कि एट कन्सट्यान्ट भोल्युम, अब हामीहरूलाई डेल क्यू छ नि त, चेन्ज इन हिट, जहिले पनि हिटहरू चेन्जमा निकाल्दा हामीहरूलाई दुईवटा कन्डिसन छ, या त भोल्युम कन्सट्यान्ट हुन्छ या त प्रेसर कन्सट्यान्ट हुन्छ। इफ मैले कन्सट्यान्ट भोल्युमको केस हेरेँ भने डेल क्यू के हुन्छ? एनसिभी डेल्टा टी। के हुन्छ? एनसिभी डेल्टा टी। त्यस्तै इफ मैले एट कन्सट्यान्ट प्रेसरको कुरा गरेँ भने डेल क्यू के हुन्छ? एनसिपी डेल्टा टी। अब यो सिपी सिभीहरू हामीहरू अर्को सब्सिक्वेन्ट भिडियोजमा पनि डिटेलमा पढ्दै गर्छौँ। अहिले म मात्र अलिकता फास्ट रिक्याप गर्छु है। हामीहरूलाई सिपी र सिभी के छ? Molar heat capacities at constant volume र molar heat capacities at constant pressure, र CP minus CV is equal to R हुन्छ। यसलाई हामीहरू मेयर्स रिलेसन पनि भन्छौँ। र CV is equal to F by 2 R हुन्छ। एफ के छ? Degree of freedom. अब डिग्री अफ फ्रिडम मोनोएटोमिक ग्यासको लागि 3, डाइएटोमिकको लागि 5 र पोलिएटोमिक और ट्राइएटोमिकको लागि 6। यो याद हुनु पर्यो है। अब यसमा यतिले पुग्छ है। अरू डिटेल कुराहरू हामीहरू if detail lecture जुन गर्छौँ नि, ब्याच स्टार्ट हुन्छ, त्यसमा हामीहरू गर्नेछौँ। अब वर्कको कुरा, वर्क के छ? Work is P delta V. कुन केसमा? जब प्रेसर कन्सट्यान्ट छ। डेल्टा भी वानलाई हामीहरू V2 minus V1 पनि मान्न सक्छौँ। अब यसमा पनि मेन कुरा के याद राख्नु पर्यो हजुरहरूलाई कि if gas expand गरेछ, जहिले पनि हामीहरू यो थर्मोडाइनामिक्सहरू ग्यासमाथि हेर्छौँ नि त, if gas expand गर्यो त हामीलाई के बुझ्नुपर्छ कि कि work is done by gas or work is done by system, त्यसलाई हामीहरू के मान्छौँ? पोजिटिभ। र ग्यास कम्प्रेस्ड भयो, कुनै पनि यो सिलिन्डरमा एउटा पिस्टन छ, यो पिस्टनलाई तल धकेल्यो भन्नाले ग्यास कम्प्रेस भयो भन्नाले work is done on the gas, त्यसलाई हामीहरू के मान्छौँ? नेगेटिभ मान्छौँ। र यसको ठिक्क अपोजिट के हुन्छ हामीहरूको केमिस्ट्रीमा हुन्छ है, त्योसँग नझुकिनु होला। केमिस्ट्रीमा हामीहरूको उल्टा हुन्छ। जहिले पनि आफै सोच्नुहोस्, फिजिक्समा हामीहरू कुनै पनि मेसिन किन बनाउँछौँ कि त्यो मसिनले वर्क गरोस्, र त्यसलाई त हामीहरू पोजिटिभ भन्छौँ नि। अब यस्तो कुनै मसिनमा त्यसकै माथि नै वर्क गर्नु पर्यो, त्यसलाई पोजिटिभ मान्ने र नमान्ने। सो फिजिक्समा work done by the system positive हो, work done on the system is negative. यो कुराहरू अब पछि गरौँला। अब अर्को आयो इन्टर्नल इनर्जी। इन्टर्नल इनर्जी केही छैन, त्यो अब ग्यासको अब भित्रको इनर्जीलाई मानौँ अहिले, त्यति मात्र बुझौँ। र इन्टर्नल इनर्जीको इक्वेसन के हुन्छ, हामीहरूले डेल क्यूको इक्वेसन एट कन्सट्यान्ट प्रेसर र at constant volume different different थियो। के थियो? एनसिपी डेल्टा टी र at constant volume NCV delta T. तर के याद राख्ने कि इन्टर्नल इनर्जीको इक्वेसन जहिले पनि एनसिभी डेल्टा टी हुन्छ। कसरी याद राख्ने? एट the rate UV भनेर याद राख्ने। युले इन्टर्नल इनर्जी, बीले molar heat capacity at constant volume. यो अलवेज ट्रु हुन्छ, जुन पनि केसमा इन्टर्नल इनर्जीको चेन्ज एनसिभी डेल्टा टी नै हुन्छ, याद राख्ने त्यति। अब यति कुरा पढेपछि अब हामीहरूले CE 2026 यति कुरा पढेपछि हामीहरूको धेरै नै क्वेसन बन्छ। हामीहरू लेटेस्ट क्वेसन नै हेरौँ न, हामीले वान सर्टमै सबै कन्सेप्ट पढाएको थियौँ, त्यसले यो क्वेसन पक्कै पनि बन्यो होला। हामीलाई इक्वेसन के दिएको छ? इक्वेसन दिएको छ del U is equal to del Q plus del W, work done. अब हामीहरूलाई यसलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्सको फर्ममा चेन्ज गरौँ है। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भनेको थियो कि del Q is equal to work done र चेन्ज इन इन्टर्नल इनर्जी हुन्छ। त्यसलाई त्यही फर्ममा लगिदिउँ त के हुन्छ? Del Q is equal to del U plus minus work done. अब हेरौँ त, अब हेरौँ के थाहा हुन्छ, यो इक्वेसनसँग म्याच गर्दा हामीहरूको डेल क्यू के छ? पोजिटिभ छ भन्नाले के भयो? Heat is given to the system. जब हामीहरूले सिस्टमलाई हिट दियो त्यो के हुन्छ? पोजिटिभ हुन्छ। र वर्क के छ? वर्क नेगेटिभ आइरहेछ। वर्क नेगेटिभ भन्नाले के बुझ्यो? सिस्टमले वर्क गर्यो कि सिस्टम माथि वर्क भयो? राइट, सिस्टम माथि वर्क भएको छ भन्नाले work is done on the system, on the system. अब हेरौँ कुन अप्सन मिलिरहेछ हामीहरूको। Work heat is given to the system, ठिक छ, यो पनि ठिक छ, यो दुवै सी र डी रङ भयो। र work is done on the system भन्नाले हामीहरूको कुन अप्सन म्याच भयो? अप्सन ए म्याच भयो। सो एउटा सानो कन्सेप्टले हामीहरूको लेटेस्ट सिएको एउटा क्वेसन भन्यो। यस्तै गरी धेरै क्वेसन यो कन्सेप्टले बन्छ। यस्तै यस्तै अरू राम्रो कन्सेप्ट र डिटेल लेक्चर्सको लागि हामीहरूले अहिले नै एकलव्य ब्याच भनेर स्टार्ट गरेका छौँ। यो ब्याच जोइन गर्नभन्दा पहिले हजुरहरू हाम्रो युट्युब च्यानलमा अरू भिडियोजहरू हेर्न सक्नुहुन्छ। मन परे हामीहरूलाई यो दुवै नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामीहरूको मेन मोटो नै के छ एकलव्य ब्याचको, कि हामीहरूलाई फन्डामेन्टल्स स्ट्रङ गर्नु छ र सिई ओरिएन्टेड न्युमेरिकल प्रब्लमहरू राम्ररी सल्भ गर्ने इजिली तरिकाले र स्मार्ट सर्टकट्स। जहिले पनि हामीहरूलाई सीईमा फिजिक्स क्वेसन खासै लामो क्वेसन दिँदैन, लामो दिए पनि हामीहरूलाई बढी न्युमेरिकल्स गर्ने होइन, बढी कन्सेप्ट चाहिँदैन, मेनली हामीहरूलाई फर्मुला बेस्ड त्यस्तो हुन्छ। सो हामीहरूको यही माइन्डसेट हुन्छ कि कसरी हामीहरू यो कम्पिटिटिभ इक्जामलाई कन्क्युर गरौँ। र अहिले हामीहरूलाई फर्स्ट 30 स्टुडेन्टको लागि 50% डिस्काउन्ट छ। ओरिजिनल प्राइस 8000 भए तापनि फर्स्ट 30 स्टुडेन्टलाई हामीहरू मात्र 399 मा पुरै होल इयरको डिटेल्ड फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथ, त्यस सँगैसँगै अहिले नै तपाईँले लिनुभयो भने हामीहरूको पछि स्टार्ट हुने one shot series, rapid revision र क्वाड सबै त्यसमै इन्क्लुड हुनेछ। सो हामीहरूलाई इफ इच्छुक हुनुहुन्छ भने यो दुवै नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।